दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चोरी मुद्दामा हिरासतमा रहेका थुनुवाको मृत्यु। च्याट जीपीटी संवादका कारण गयो युवतीको ज्यान। एआई विरुद्ध आत्महत्या दुर्साहनको मुद्दा। दीपक भट्टले कहाँ कति हिनाबिना गरे विस्तृत विवरण सहित सम्पत्ति शुद्धिकरणको हेरफिस्त। प्रतिपक्षको घेराबन्दीमा अर्थमन्त्री, अर्थमन्त्रीको चर्चा बीच संसदीय छानबिन समितिको माग बढ्यो। शिशिर खनाल चीन भ्रमणमा निस्किँदै किन कूटनीतिक चातुर्यता आवश्यकता छ त? किन पक्राउ परे त सेफ सन्तोष शाह? भारतीय वायुसेनाको विमान दुर्घटना। बालेन शाहप्रति लिङदेलको टिप्पणी, 5 वर्ष कसरी धान्ने हो? जेनजी आन्दोलनका बेला भागेका 173 जना कैदी बन्दी अझै भेटिएनन्, भारतीयलाई पक्राउन चुनौती। र यसै गरी विभिन्न समाचारहरू हामीसँग छँदैछन्, हामीसँगै रहनुहोला। फिफा विश्वकप गोल्डेन बुट कति मूल्य पर्छ त? बाल लडाकु मुद्दामा प्रचण्ड बाबुरामलाई क्लिन चिट र भारतसँगको सीमा बारेमा हर्क साम्पाङले मागे रासपाको धारणा। भित्रै भदौ 23 र 24 भन्दा ठूलो आन्दोलन गरेर बालेन सरकार ढाल्छौँ महेश बस्नेतको टिप्पणी। आसाममा भारतीय सेनाबाट दुर्घटना भएका 5 जनाको पहिचान खुल्यो। र यसै गरी विभिन्न समाचारहरूका साथ हामी उपस्थित भएका छौँ, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। प्रति लिङदेलको टिप्पणी, 5 वर्ष कसरी धान्ने होला? राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले देश गम्भीर मोडमा रहेको बताएका छन्। सिन्धुपाल्चोक पुगेका लिङदेलले प्रधानमन्त्रीको दुष्प्रचारको कारणले गर्दा समस्या आएको बताएका छन्। उनले भने, सीमा जस्तो संवेदनशील विषयमा भारतले अहिलेसम्म दावी गरेको छैन। हाम्रो प्रधानमन्त्रीले भनिदियो, हामीले बुझ्यौँ, त्यसरी गर्नु हुँदैन थियो। उनले सबै अन्य राजनीतिक शक्तिहरू कमजोर भएको बेलामा देशलाई दुर्घटनाबाट जोगाउन र देशलाई एउटा लिकमा लैजाने एउटा बलियो राजनीति चाहिएको बताएका छन्। उनले नयाँ भनेर मात्रै हुँदैन रहेछ, युवा भनेर मात्रै हुँदैन रहेछ, अनुभव चाहिने रहेछ, ज्ञान चाहिने रहेछ। आज जोशमा उमान्दमा देश कता जान्छ भन्न नसकिने अवस्था छ। अहिले निजी स्कुल कर थपिएको छ, निजी स्कुलमा कर थपिएको छ, त्यहाँ पढाउनेहरूलाई 3% शुल्क। अनि अहिले नयाँ भन्नु मात्रै होइन, नयाँ भन्नेले त आज 5 वर्ष कसरी देश चलाउँछ होला, 5 वर्ष जनताले कसरी धान्ने होला। उनले सरकारको नीतिमा थप महँगी बढेको समेत उनले चिन्ता व्यक्त गरेका छन्। उनले थपेका छन्, देशलाई कुन बाटोमा ल्याएर देशलाई निकास दिने हो, त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी नै हुनुपर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीले नै बलियो भएर अगाडि जानुपर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै देशको विकास गर्न सकिने राजेन्द्र लिङदेलको भनाइरहेको छ। बन्दीमा अर्थमन्त्री चर्काचर्की बीच संसदीय छानबिन समितिको माग बढ्दै। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिपक्षको घेराबन्दीमा परेका छन्। पार्टीभित्रबाट अमरेश कुमार सिंह मात्रै होइन, खरो रूपमा अरू पनि उठिरहेका छन्। अर्थमन्त्री वाग्लेले करका दर हेरफेर गरेको आरोपमा प्रमाणित गर्न चुनौती दिए पनि प्रतिपक्षहरूले प्रश्नपछि प्रश्न सार्वजनिक जवाब खोज्दै आफै आक्रामक रूपमा संसदीय प्रक्रिया अघि बढाउन थालेका छन्। करका दर हेरफेरको आरोप पुष्टि गर्न चुनौती दिइरहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रतिपक्षले प्रश्न गरिरहेका छन्, कसको स्वार्थमा करका दर हेरफेर गर्नुभयो? एमाले संसदमा राजस्व हिनाबिना गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग गरेको छ। उसो त अर्थमन्त्रीले संसदको मानहानि गरेको भन्दै संसदीय छानबिन समितिको माग चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि अर्थमन्त्री वाग्लेले सबैका काण्ड एकाएक थाहा छन्, खोल्न नपरोस् भन्दै चर्को अभिव्यक्ति दिएदेखि नै विभिन्न विषयमा प्रश्न चर्किन पुगेको देखिन्छ। बिहिबारको संसदीय बैठकमा अर्थमन्त्री वाग्लेले आफूलाई प्रश्न गर्नेहरूमाथि आक्रोशित शैलीमा काण्ड थाहा भएको र बिस्तारै खुल्दै जाने धम्की दिएका थिए। यसरी चर्का चर्की नै अघि बढेपछि संसदीय समितिमा समेत प्रश्न उठाउने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिने स्थिति बन्न पुगेको देखिन्छ। अर्थमन्त्री वाग्लेले करका दर हेरफेर जनताको पक्षमा गरेको दावी गर्दै आएका छन्। यता चिनिया गाडी बीवाईडी आयातमा देखिएको सक्रियता समेत चर्चामा आएको छ। यस्तोमा सरकारले निर्माण गरेको छानबिन समिति चोख्याउने अस्त्र बनेको भन्दै प्रतिपक्षी दलहरूले संसदीय छानबिन समितिको माग गर्दै झन पछि झन चर्काइरहेका छन्। सरकारमाथिका प्रश्नमा प्रतिपक्षी सांसद पेचिलो बन्दै अघि बढ्दा सरकारमाथि राजनैतिक अडचन भने झन पछि झन बिग्रिन पुगेको छ।
चीन भ्रमणमा निस्किँदै किन कूटनीतिक चातुर्यता आवश्यकता छ त? परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा जाने भएका छन्। चिनिया समकक्षी वाङ सिओ निमन्त्रणामा 4 दिने भ्रमणका लागि मन्त्री खनाल जान लागेका छन्। केही दिन पहिले मात्रै भारत भ्रमण गरेका मन्त्री खनाल चीन जाने भएपछि यसबारे चर्चा सुरु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल जेठ 31 गते चीन भ्रमणमा जाने भएका छन्। बिनिया विदेश मन्त्री वाङ चीको निमन्त्रणामा चीन भ्रमणमा जान लागेका मन्त्री खनालले यी सिंहसँग औपचारिक भेट गर्नेछन् भने चिनिया उच्च अधिकारीहरूसँग पनि समेत भेटघाट गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले मन्त्री खनालको चीन भ्रमणबारे औपचारिक जानकारी दिँदै 4 दिने भ्रमण हुने बताएको छ। उनी जेठ 3 गते नेपाल फर्कनेछन्। चीन भ्रमणको क्रममा मन्त्री खनालले बेल्जियम स्थित नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा समेत सहभागी जनाउनेछन्। वैदेशिक लगानी भित्राउने गरी सम्मेलन आयोजना गर्न लागि हो, जसमा चिनिया उद्यमीहरूको सहभागिता हुने दूतावासले जनाएको छ। त्यति मात्र नभई दूतावासहरूसम्म नेपाली समुदायहरूसँग समेत मन्त्री खनालले अन्तर्क्रिया गर्ने र जेठ 3 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। संसदमा प्रश्न। परराष्ट्र मन्त्री खनालको चीन भ्रमणको पूर्व सन्ध्यामा संसदमा समेत चासो देखिन थालेको छ। प्रजातन्त्र पार्टीकी महामन्त्री खनालको चीन भ्रमणको क्रममा सीमा विवादको प्रश्न गर्ने नेपालतर्फको कुरा राख्नुपर्ने बताएकी छन्। भारत भ्रमणको क्रममा मन्त्री खनालले सीमा विवादको औपचारिक रूपमा विशेष प्रवेश गरेर त्यो विषयलाई छिनोफानो गर्नुपर्ने बताएकी छन्। राप्रपाले पनि यसलाई संसदमा उठाएको छ, यो प्रश्नलाई उठाएको छ। मन्त्री खनालले भारतीय सञ्चार माध्यम र दिल्ली स्थित नेपाली दूतावासमा आयोजना गरिएको पत्रकार सम्मेलनमा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भएको प्रश्न पारेका थिए। चीन भ्रमणको क्रममा समेत मन्त्री खनाललाई यी क्षेत्रमा दुई देशले सम्झौता गर्दै गरेको भए तापनि व्यवहारमा लागू भएको छैन, तर यो विषय के हो भन्ने कुरामा आफूले काम गर्नुपर्ने सबै चिजहरू र राख्नुपर्ने विषयहरू राख्नको लागि मन्त्री खनाललाई सबै पार्टी विपक्षीहरूले सुझाव दिएका छन्। छिमेकीको चासो, कूटनीतिक चातुर्यता। नेपालका दुई छिमेकी भारत र चीनले चासो देखाइरहेका छन्, जसमा भारतले देखाएको सक्रियता चीनले पनि परराष्ट्र मन्त्रीको औपचारिक भ्रमण गराएर सन्देश दिन खोजेको देखिन्छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अमेरिकी दूतावासहरूसँग गरिरहेको संवाद र परराष्ट्र मन्त्रालयमा बिरलै गरिने भेट समेत गरिन थालेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूत समेत रहेका भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरेलाई भारतमा भेट पनि भयो, भारतमा पनि रवि लामिछानेसँग भेट भयो। त्यसपछि भने झन चर्काचर्की भएको छ। यही दृश्यलाई समेत नजिकबाट हेरिरहेको चीनले मन्त्री खनालको भ्रमणमा प्राथमिकता राख्ने निश्चित देखिन्छ। यस्तोमा मन्त्री खनालको भ्रमण कूटनीतिक दृष्टिकोणले समेत चासो र चातुर्यताका निम्ति अग्रसर बन्नै पर्ने दबाव देखिएको छ। परम जीवितै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्त भएको विषयले नेपाली राजनीति र नेपाली मिडियामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकहरूले मिहिन ढङ्गले केलाएका छन्। देशमा शक्तिशाली बिचौलिया दीपक भट्टसँग उनको सम्बन्धबारे छानबिन माग भयो, छानबिन पनि भयो र प्रतिवेदन पनि आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्रीमा नियुक्त भएका छन्। सिधा देखिएको दृश्य हो। सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो र बिना सार्वजनिकरण नगरिकन उनलाई सिधै गृहमन्त्रीको कुर्ची पक्राइदियो। राष्ट्रिय मानव अधिकार आयोगले गरेको भदौरे विद्रोहमा मानव अधिकार उल्लङ्घनमा उनको भूमिका गम्भीर रहेको प्रश्न उठाएको छ। त्यसपछि के भयो? त्यस मामिलामा केही भएको छैन भन्ने कुरा पनि अहिलेसम्म खुलाइएको छैन। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको र नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको रासपा अहिले त्यस्तै विवादमा व्यापारिक नक्सेन र राजनीतिक पुनः नियुक्तिहरूको अनौठो चक्रमा फसेको देख्न सकिन्छ। यही ज्वलन्त उदाहरणमा ताजा ताजा पात्र देखिन थालेका छन् सुदन गुरुङ। यस लेखमा नागरिकको कोणबाट यस विषयमाथि नजर राखिएको छ। यहाँनिर सुदनको संक्षिप्त परिचय सम्झौँ। अभियानबाट मन्त्री, राजनीति यात्रा र विवाद, हामी नेपाल, बारबारा फाउन्डेसन, जेनजी होइन टिओबीको नेता भएको आरोप स्पष्ट देखिएको उनको संक्षिप्त परिचय अनुसार न्यूनतम पुस्तकको गरेको फोहोर र भदौरे विद्रोह सुदन गुरुङ एक सामान्य अभियानी थिए। भदौ 23 को पानी केटोको रूपमा चिनिए। त्यो शहीद विद्रोहले उनको नीति पहिचान दिलायो। तर सुरुदेखि नै उनको भूमिका शङ्कास्पद मानिएको थियो। आन्दोलनको सफलतापछि उनीमाथि हाइज्याकको पनि छवि आइलाग्यो। जेनजी आन्दोलन हाइज्याक गरेको आरोप, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उनी सांसद भएर सरकारमा बन्दा उपल्लो मर्यादा क्रममा पनि गृहमन्त्री बने। विवाहपछि केही दिन बिदा बसे। अहिले पुनः उनी कुर्सीमा आएका छन्, अर्थात् उनी गृहमन्त्रीमा फर्किएका छन्। फर्किन साथ उनले राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा मार्फत जनताको ध्यान पुनः हाइज्याक गरिसकेका छन्। यतिखेरको मुख्य तथ्य के हो भने पहिलो पटक 2082 चैत 13 गते गृहमन्त्री बनेका गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग इन्सुरेन्स कम्पनीमा सेयर साझेदारी रहेको प्रश्न उठेपछि मन्त्री भएको 26 दिनमै वैशाख 9 गते राति बिदा लिएका थिए। गुरुङले गृहमन्त्रीका रूपमा सम्पत्ति विवरण गरेपछि विवाद निम्तिएको थियो। चुनाव लड्दा निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र गृहमन्त्री हुँदा पेश गरेको विवरण तथ्यहरू फरक देखिएको छ। उनले सार्वजनिक गरेको विवरणले गम्भीर प्रश्न जन्माएका थिए। उनी जुन पारिवारिक र आर्थिक पृष्ठभूमिबाट आएका थिए र केही वर्षदेखि नै जसरी समाजसेवामा समर्पित रहेको बताएका थिए, त्यस आधारमा उनले किनेको करिब 7 करोड रुपियाँको सुन र शेरको स्रोतमाथि प्रश्न खडा भएको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अत्युजित प्रसाद भण्डारीको अध्यक्षतामा गठित छानबिन समितिले उनको सम्पत्ति कुनै गम्भीर अनियमितता नदेखिएको प्रतिवेदन बुझाएपछि पुनः उनी मन्त्रालयमा फर्किएका हुन्। सरकारले नै सार्वजनिक गरेको उनको सम्पत्ति विवरण बिचौलियाका रूपमा परिचित भट्ट समूहहरूसँगको स्वार्थमा खुलेको कम्पनीमा लगानी लुकाइएको तथ्य पहिल्यैदेखि शङ्कात्मक थियो। अहिले अनुसन्धानको दायरामा रहेको शङ्कर समूहका सञ्चालक र दीपक भट्टसँगको सम्बन्ध जेनजी आन्दोलनपछि नभई पहिल्यैदेखि रहेको पुष्टि भइरहेको विषय पनि हो। यसमा थप गम्भीर तीन बुँदा छन्। पहिलो, आफ्नो नाममा किनेको जग्गामा मूल्य घटाएर राजस्व छलेको आरोप। दोस्रो, सुनको प्रष्ट स्रोत नखुलाई केवल पैतृक भएको दावी र तेस्रो, भट्टसँगको सम्बन्ध केवल चिनजान मात्र भनेर छानबिन समितिबाट क्लिनचिट दिने आफैमा प्रश्नको घेरामा पर्ने गतिविधि देखिएका छन्। हाल थुनामै रहेका शक्तिशाली बिचौलिया मानिएका दीपक भट्टसँगको सन्धित र सम्बन्धबारे गहन छानबिन हुनुपर्ने थियो, तर सरकार आफैले छानबिन समिति बनाएर प्रतिवेदन हात नपर्दै मन्त्रीको शपथ खुवाउनु परेको बाध्यता के होला? यसमा अनेक प्रश्नहरू उठ्न थालेका छन्। यी प्रश्नहरू मूलत दुई कित्तामा बाँडिएका छन्। पहिलो, सामाजिक सञ्जाल र राष्ट्र।